म बासु अर्याल क्यानबेराबाट। म आज तपाईहरुलाई क्राउड वानको बारेमा केही जानकारी दिन गइरहेको छु। क्राउड वान भनेको के हो? क्राउड वान भनेको चाहिँ अनलाइन नेटवर्किङ बिजनेस हो, जसलाई चाहिँ अनलाइन डिजिटल बिजनेसको रूपमा पनि चिनिने गरेको छ र यसको हेड अफिस चाहिँ स्पेनमा छ। यसको दुई मुख्य पात्रहरू भनेको जोनास वेनर जो चाहिँ फाउन्डर हुन् र अर्को चाहिँ जोहान स्टेल भोलहोलस्टिन जो चाहिँ CEO हुन्। क्राउड वान चाहिँ दुईटा कम्पनीमा आबद्ध भएर काम गरिएको छ, एउटा एफिलको र अर्को मेगिस्टार। एफिलको चाहिँ अनलाइन गेमिङ इन्डस्ट्रीमा यसले आफ्नो लगानी गर्छ भने मेगिस्टारले चाहिँ अनलाइन गेमिङ इन्डस्ट्रीमा लगानी गर्छ र यसले लगानी गरेको बापत प्रफिट चाहिँ कुन आधारमा क्राउड वानले पे गर्छ भने यसले चाहिँ 40% चाहिँ क्राउड वानको नेटवर्कमा लङ टर्म रेसिडुअल इन्कममा गर्छ भने यस अर्को 40% चाहिँ share between all Crowd One members, हामी क्राउड वानको मेम्बरहरूलाई यसले 40% सेयर गर्छ र बाँकी रहेको 20% चाहिँ यसले कम्पनीको रनिङ कस्टलाई स्पेन्ड गर्छ। क्राउड वानको चारवटा प्याकेज छ, एउटा व्हाइट, ब्ल्याक, गोल्ड र टाइटानियम। व्हाइट प्याकेज चाहिँ 99 euros, black package 299, gold package 799 र टाइटानियम प्याकेज 2499। र क्राउड वानमा आबद्ध भएपछि हाम्रो इन्कम जेनेरेसन कताबाट हुन्छ, हामीले कताबाट पैसा चाहिँ पाउँछौँ भन्दाखेरि यसको पाँचवटा सेक्टरहरू छन्। First binary bonus, matching bonus, gaming residual income, fear of loss income र स्ट्रिमलाइन बोनस भनिएको छ। फियर अफ लस भन्ने बित्तिकै के बुझ्न जरुरी छ भने तपाईँले 14 दिनको भित्रमा 4जना मेम्बर बनाउनु भयो भने ब्ल्याक, व्हाइट, गोल्ड, टाइटानियम जता 4जना मेम्बर भयो भने त्यसको अनुसारको भ्यालु तपाईँले पाउनुहुन्छ। 4जना व्हाइट बनाउनु भयो भने 125 युरोस, 4जना ब्ल्याक बनाउनु भयो भने 375, 4जना गोल्ड बनाउनु भयो भने 1000 युरो र 4जना टाइटानियम बनाउनु भयो भने 3000 युरोसम्म पाउनुहुनेछ। र यसको अर्को इन्कम जेनेरेसन्स कताबाट हुन्छ, हामीले हाम्रो इन्कम जेनेरेसन कताबाट हुन्छ नि, यसले चाहिँ अर्को विकली स्ट्रिमलाइन बोनस भनेर यसले आफ्नो विभाजन गरेको छ। विकली स्ट्रिमलाइन बोनस चाहिँ तपाईँको लेभल, तपाईँ कुन लेभलमा पुग्नुहुन्छ र यो विश्वभरिमा मान्छे तपाईँपछि कतिजना जोइन हुन्छ त्यसको आधारमा तपाईँलाई पे आउट गर्नेछ। स्ट्रिमलाइन बोनसको बारेमा केही जानकारी, केही इक्जाम्पल मैले स्क्रिनमा राखिएको छु, कृपया हेर्नुहोला र बाँकी डिटेल्स यसको वेबसाइटमा पनि छ। र यसको अर्को हाम्रो इन्कम सोर्स अर्को चाहिँ कसरी हुन्छ भने नि, अर्को चाहिँ बाइनरी पोइन्ट्स भनिएको छ। बाइनरी पोइन्ट्स कसरी काम गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ दुईटा विभाजन, दुईटा सेक्टरमा यसले डिस्ट्रिब्युट गरेको छ। एउटा चाहिँ राइट लेग भनिएको छ, अर्को चाहिँ लेफ्ट लेग भनिएको छ। राइट लेगमा एकजना, लेफ्ट लेगमा एकजना। म चाहिँ व्हाइटको इक्जाम्पल दिन चाहन्छु। लेफ्ट लेगमा व्हाइट एकजना र राइट लेगमा व्हाइट एकजनाबाट तपाईँले 90 90 पोइन्ट्स पाउनुहुनेछ र 90 90 पोइन्ट्स गरेर 180 पोइन्ट्स हुन्छ, त्यसको तपाईँहरूले 10% बाइनेरी बोनसमा पाउनुहुनेछ। र 1:2 चाहिँ लेफ्टमा 90, राइटमा 90 90 भनेपछि लेफ्टमा एकजना, राइटमा दुईजना मेम्बर साइन अप गराउनु भयो भने तपाईँहरूले त्यसको बापत पाउनुहुनेछ 27 युरो, जो कि 270को 10% हुनेछ। र अर्को चाहिँ 1:3 रेसियो, लेफ्टमा एकजना राइटमा तिनजना बनाउनु भयो भने तपाईँले पाउनुहुन्छ 36 युरो, जसको चाहिँ 360 युरोको 10% गर्दाखेरि 36 युरो तपाईँले पाउनुहुनेछ। र अर्को भयो matching bonus. Matching bonus चाहिँ तपाईँले डाइरेक्ट चारजना व्हाइट प्याकेजमा साइन अप गराउनु भयो भने 10%, 8जना ब्ल्याकमा साइन अप गराउनु भयो भने 20%, 12जना ब्ल्याकमा साइन अप गराउनु भयो भने 30% र 16जना गोल्डमा साइन अप गराउनु भयो भने 40% र 20जना टाइटानियममा गराउनु भयो भने 50%, जुन चाहिँ हाइएस्ट भ्यालु पनि हो। सबैभन्दा महत्त्वपूर्ण बुझ्नुपर्ने महत्त्वपूर्ण के छ भने कसैको मनमा हुन्छ ल okay, what if I don't sign up anyone, होइन, मैले कसैलाई साइन अप गराइनँ भने के हुन्छ, मैले साइन अप गरेको फी को केही भ्यालु हुन्छ कि हुँदैन भनेर बुझ्न चाहनुहुन्छ भने यसले चाहिँ प्रफिट सेयरिङ प्रोग्राम भनेर जुन राखिएको छ, यसले चाहिँ क्वार्टरली डिभिडेन्ड्स र मन्थली रेसिडुअल इन्कममा तपाईँहरूलाई पे आउट गर्छ, जसको डायग्राम, जसको टाइमलाइन चाहिँ मैले स्क्रिनमा दिएको छु, कृपया त्यो स्क्रिनमा हेर्नु होला। हाम्रो फर्स्ट पे आउट चाहिँ मे 19मा चाहिँ हामीले रेसिडुअल इन्कम पाउँदैछौँ र हरेक 3 मन्थ्समा हामीले चाहिँ C1 rewards plus residual income हामीले पाउनेछौँ। यस्तै यस्तै धेरै कुराहरू छन् हैन। एकदम विस्तृत रूपमा तपाईहरुलाई बुझ्नु छ भने यसको वेबसाइटमा पनि धेरै इन्फर्मेसनहरू दिएको छ र तपाईलाई यो भिडियो जसले सेयर गर्यो कृपया उहाँलाई कन्सल्ट गर्नुहोला। उहाँले तपाईले नबुझेको कुरा, तपाईले बुझ्न खोजेको कुरा सबै क्लियरली रूपमा तपाईलाई जानकारी दिनुहुनेछ। धन्यवाद।